नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्राको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
27 जिल्लाका 66 जना निर्वाचन अधिकारीलाई नेपालगञ्जमा अभिमुखीकरण। लोकतन्त्रको मुख्य आधार निर्वाचन भएको निर्वाचन आयुक्त जानकी तुलाधरको भनाई।
बाँकेका किसान सस्तो मूल्यमा धान बिक्री गर्न बाध्य। राप्ती नदी सिधनिया घाटमा पहिलो पटक व्यवस्थित मकर स्नानको आयोजना गरिँदै।
ट्रक व्यवसायी महासंघमा बानियाको नेतृत्वमा नयाँ कार्य समिति चयन। 3 मुद्दे माग राखेर टेम्पो ई-रिक्सा व्यवसायीद्वारा नेपालगञ्ज उपमहानगरपालिकामा धरना।
र नेपालगञ्ज महोत्सवको तयारी अन्तिम चरणमा। जलपरीदेखि लन्डन ब्रिजसम्म हेर्न पाइने, इजाजत नलिने भारतीय सवारी साधनलाई कारवाही गर्न माग।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 पुष 29 गते मङ्गलबार। आज तराई भूभागका केही स्थानहरूमा हुस्सु कुहिरो रहनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज राति तराई भूभागका केही स्थानमा हुस्सु रहनेछ। अहिले नेपालगञ्ज आसपासका क्षेत्रमा बाक्लो हुस्सु कुहिरो लागेको छ। यात्रा गर्दा तथा सवारी साधन चलाउँदा आवश्यक सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस र अधिकतम तापक्रम 21 डिग्री सेल्सियस रहेको महाशाखाले जनाएको छ।
विशिष्ट परिस्थितिमा फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन नेपालको लोकतान्त्रिक अभ्यासको अत्यन्त संवेदनशील र निर्णायक चरण भएको निर्वाचन आयोगका आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले बताउनु भएको छ। मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत तथा प्रदेश जिल्ला निर्वाचन अधिकारीहरूका लागि निर्वाचन व्यवस्थापन सम्बन्धी दुई दिने अभिमुखीकरण कार्यक्रमको हिजो नेपालगञ्जमा उद्घाटन गर्दै उहाँले भन्नुभयो, लोकतन्त्रको मूल आधार निर्वाचन हो। निर्वाचनमा नव युवा पुस्ताको उल्लेख्य सहभागिता रहने अपेक्षा गरिएको उल्लेख गर्दै आयुक्त डाक्टर तुलाधरले आयोगले संविधान, निर्वाचन सम्बन्धी ऐन, नियमावली, निर्देशिका, कार्यविधि, निर्वाचन आयोगद्वारा जारी मापदण्डको पूर्ण पालना विश्वसनीयताको आधार भएको बताउनुभयो। निर्वाचनका लागि आवश्यक सामग्री मध्ये 37 प्रकारका सामग्री जिल्लाबाट विकेन्द्रित रूपमा खरिद गर्ने र 14 प्रकारका सामग्री सार्वजनिक निकायबाट खरिद गर्ने योजना कार्यान्वयन चरणमा पुगेको छ। निर्वाचन तयारीबारे आयुक्त डाक्टर तुलाधरले भन्नुभयो, 165 निर्वाचन क्षेत्रमा नै एकरूपता कायम गर्न अति आवश्यक छ। मतदान प्रक्रियालाई गोप्य, सुरक्षित, मतदान मैत्री बनाउनु निर्वाचन प्रणालीको प्राथमिक दायित्व हो। त्यसकारण निर्वाचन आयोग लगायत यसमा संलग्न सम्पूर्ण व्यक्तित्वहरूलाई गम्भीर संवेदनशील भई आफ्नो कार्य अगाडि बढाउनु हुनेछ भन्ने अपेक्षा आयोगको रहेको उहाँको भनाइ थियो। निर्वाचन आयोगका आयुक्त डाक्टर ज्ञान जानकी कुमारी तुलाधरले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित, समावेशी तथा विश्वसनीय रूपमा सम्पन्न गर्न प्रतिबद्धताका साथ आयोगले काम गरिरहेको बताउनु भएको छ। निर्वाचन सञ्चालनका क्रममा सार्वजनिक स्रोत उपयोगितामा पारदर्शिता, मितव्ययता लगायत सबैमा विशेष ध्यान दिएको उहाँले बताउनुभयो। नेपाल सरकारका सचिव पाराश्वर ढुङ्गानाले विगतमा भएका निर्वाचनमा शिक्षा लिएर आगामी निर्वाचनलाई प्रभावकारी बनाउन आग्रह गर्दै सैद्धान्तिक कुरा सँगसँगै व्यवहारिक कुरामा जोड दिने बताउनु भएको छ। दुई समूहमा निर्वाचन व्यवस्थापनका विषयमा छलफल हुने अभिमुखीकरणमा प्रतिनिधि सभा सदस्य निर्वाचन, संवैधानिक तथा कानूनी व्यवस्था र निर्वाचन कार्यक्रम सम्बन्धमा नेपाल सरकारका सचिव ढुङ्गानाले निर्वाचनका विविध पक्ष, जनशक्ति लगायतका विषयमा उहाँले आफ्नो सहजीकरण गर्नुहुने भएको छ।
यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ र मर्यादित बनाइने उद्देश्यका साथ सामाजिक सञ्जालमा हुने गतिविधिलाई पनि आचार संहिताको दायरामा ल्याएको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ। आयोगका अनुसार आचार संहितामा निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने उद्देश्यका साथ केही कसैले सामाजिक सञ्जालमा एकाउन्ट सञ्चालन गर्न वा नक्कली साइट खोल्न नपाइने व्यवस्था गरिएको छ। आचार संहिताले सामाजिक सञ्जालमा आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग गरी वा नगरी निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यका साथ होच्याउने, दुष्प्रचार गर्ने काम गर्न नपाउने प्रबन्ध गरेको छ। त्यस्तै भ्रामक सूचना सम्प्रेषण गर्ने, अपमान गर्ने, द्वेषपूर्ण भाषण जस्ता भ्रामक टीका टिप्पणी गर्न र गराउन नपाइने व्यवस्था आचार संहितामा समावेश गरिएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
यस वर्ष बाँकेमा 1,60,000 मेट्रिक टन अर्थात् 16 लाख क्विन्टल धान उत्पादन भए पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगंजले केवल 20,000 क्विन्टल मात्र धान खरिद गरेको छ। निर्धारित कोटा 20,000 क्विन्टल रहेकोमा 20,294.10 क्विन्टल धान खरिद भइसकेको कम्पनीले धान खरिद गर्न बन्द गरिसकेको छ। कृषि ज्ञान केन्द्र बाँकेका अनुसार यस वर्ष जिल्लामा 16 लाख क्विन्टल धान उत्पादन भएको छ। 16 लाख क्विन्टल धान उत्पादन भएको जिल्लामा 20,000 क्विन्टल मात्र धान खरिद गरेर सरकारले नै किसानलाई गम्भीर समस्यामा पारेको स्थानीय किसानहरूको गुनासो छ। कोटा पूरा भएको भन्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले अधिकांश किसानको धान खरिद नगरेपछि बजारमा सस्तो मूल्यमा धान बिक्री गर्नुपर्ने बाध्यताका कारण लागत पनि नउठ्ने चिन्ताले सताए बाँके जानकी 5 का किसान विजय वर्माले दुखेसो पोख्नुभयो। उहाँले आफूले धान बिक्रीका लागि टोकन पाए पनि धान लिएर जाँदा कोटा पूरा भएको पनि फिर्ता पठाइएको हुँदा बजारमा सस्तोमा बिक्री गर्नुको विकल्प नरहेको बताउनुभयो। यस्तै बाँके जानकी 5 कै अर्का किसान सियाराम यादवले पनि सरकारले धान खरिद नगर्दा कसरी धान बिक्री गर्ने भन्ने चिन्ताले सताएको बताउनुभयो। उहाँले सरकारले तोकेको भन्दा निकै कम मूल्यमा व्यापारीले धान खरिद गरिरहेको जनाउँदै लागत नै नउठ्ने जस्तो देखिएको गुनासो गर्नुभएको छ। सोही प्रकारले डुडुवा 2 का अग्रणी किसान राम अवतार मौर्यका अनुसार पनि सरकारले धान खरिद नगर्दा गल्ला व्यापारी मनोमानी गर्दै समर्थन मूल्यभन्दा निकै कम धान खरिद गरेको बताउनु भएको छ। दैनिक नेपालगंजमा खबर छ।
आगामी माघ 1 गते राप्ती नदीमा पहिलो पटक व्यवस्थित मकर स्नान कार्यक्रम आयोजना गरिने भएको छ। नाटा बाँके च्याप्टरले नेपाल पर्यटन बोर्ड र स्थानीय डुडुवा गाउँपालिकाको साझेदारीमा राप्ती नदी तटमा मकर स्नानको आयोजना गरेको हो। यसका लागि Nepal Association of Tour and Travel Agents NATTA Banke च्याप्टरका संस्थापक श्रीराम सिग्देलले अवधारणासहित आवश्यक पहल लिइरहनु भएको छ। नाटा अध्यक्ष दिल्ली राज रेग्मीको अध्यक्षतामा भएको बैठकले पुस 30 गते राति राप्ती नदीको सिदिना घाटमा भजन कीर्तन लगायत कार्यक्रम आयोजना गर्ने निर्णय गरेको महासचिव भागीराम ओलीले बताउनुभयो। उहाँका अनुसार माघ 1 गते बिहान भक्तजनलाई डोरी लगाएर सुरक्षित र व्यवस्थित रूपमा राप्ती नदीमा स्नान गराइने व्यवस्था गरिएको छ। स्नानपछि भक्तजनलाई प्रसाद वितरण गरिने र रातभरि आगो बालेर भजन कीर्तनको कार्यक्रम पनि गरिने उहाँले बताउनु भएको छ। पश्चिम डायरीमा ई रिक्सा व्यवस्थापनको माग गर्दै व्यवसायी आन्दोलित।
यो रिक्साले भोलि कतै अप्रिय घटना घटाएर भाग्यो भनेपछि ल हामीले याद गऱ्यौँ कि यो रिक्साको फलाना फलाना नम्बरले चाहिँ नि एक्सिडेन्ट गरेर भाग्यो। अब त्यसलाई खोज्नु पर्यो। खोज्दाखेरि कहाँ जाने? यातायातको नम्बर हुन्थ्यो भने यातायातमा गएर हामीले चाहिँ कसको नाममा दर्ता छ भनेर खोज्न सकिन्थ्यो। तत्कालै हुनुपर्ने विषय छ। हेर्नुहोस् है, नगरपालिकामा पनि यो चाहिँ अस्तिको आन्दोलनमा यसको रेकर्डहरू सबै जलेर नष्ट भइसकेको अवस्था छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगंजमा अव्यवस्थित रूपमा सञ्चालन भइरहेका ई रिक्सा व्यवस्थापनको माग गर्दै ई रिक्सा व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। नेपालगंज अटो टेम्पो तथा ई रिक्सा व्यवसायी संघको नेतृत्वमा व्यवसायीहरूले नेपालगंज उपमहानगरपालिका कार्यालयको गेट अगाडि अनिश्चितकालीन धरना सुरु गरेका छन्। निसु जोशीको रिपोर्ट।
नेपालगंज उपमहानगरपालिकाको गेट अगाडि हाल 7 जना ई-रिक्सा व्यवसायी शान्तिपूर्ण रूपमा धरनामा बसेका छन्। उनीहरू आफ्ना हकहितका माग उल्लेख गरिएको प्ले कार्ड सहित आन्दोलनमा सहभागी भएका हुन्। ई-रिक्सा अव्यवस्थित रूपमा सञ्चालन हुँदा दैनिक जसो दुर्घटना भइरहेका छन्, जसको प्रत्यक्ष मार चालक तथा व्यवसायीहरूले नै भोग्नु परेको छ। पटक पटक ध्यानाकर्षण गराउँदा पनि व्यवस्थापनका लागि प्रभावकारी पहल नभएपछि धरनामा उत्रिनु परेको अटो टेम्पो तथा ई-रिक्सा व्यवसाय संघ नेपालगंजका सदस्य समेत रहनुभएका विवेक खड्का बताउनुहुन्छ।
नगरपालिकाको नम्बर जारी गरेर रिक्सा बाटोमा गुडिरहेको छ। दर्ता थियो तर अहिले तत्काल चाहिने अभिलेख छैन, नम्बर छ। यो रिक्साले भोलि कतै अप्रिय घटना घटाएर भाग्यो भनेपछि ल हामीले याद गऱ्यौँ कि यो रिक्साको फलाना फलाना नम्बरले चाहिँ नि एक्सिडेन्ट गरेर भाग्यो। अब त्यसलाई खोज्नु पर्यो। खोज्दाखेरि कहाँ जाने? यातायातको नम्बर हुन्थ्यो भने यातायातमा गएर हामीले चाहिँ कसको नाममा दर्ता छ भनेर खोज्न सकिन्थ्यो। तत्कालै हुनुपर्ने विषय छ। हेर्नुहोस् है, नगरपालिकामा पनि यो चाहिने अस्तिको आन्दोलनमा यसको रेकर्डहरू सबै जलेर नष्ट भइसकेको अवस्था छ।
व्यवसायीहरूले तीन मुख्य माग पूरा नभएसम्म धरना जारी रहने बताएका छन्। पहिलो, जेनजी आन्दोलनका क्रममा नेपालगंज उपमहानगरपालिकामा रहेका ई रिक्साका कागजात जलेको भन्दै पुनः अभिलेख खडा गरी ई रिक्साको बिना शर्त दर्ता तथा नवीकरण गर्नुपर्ने माग राखिएको छ। दोस्रो, ई रिक्सा कार्यविधि 2078 बमोजिम नगरपालिकाले चालक परिचय पत्र वितरण गरी दक्ष चालकलाई मात्र सञ्चालन अनुमति दिनुपर्ने र अयोग्य तथा अनाधिकृत चालकद्वारा सञ्चालनमा पूर्ण रोक लगाउनु पर्ने माग छ। तेस्रो, नेपालगंजमा सञ्चालन गर्न सकिने ई रिक्साको अधिकतम संख्या निर्धारण गर्नुपर्ने माग रहेको संघका अध्यक्ष धीरज प्रताप सिंह बताउनुहुन्छ।
हाम्रा तीनटा प्रमुख मागहरू छन्। प्रथम माग हो यो जेनजी आन्दोलनको क्रममा हाम्रो सम्पूर्ण अभिलेखहरू जलिसकेको, हामीले यो अभिलेख खडा गरी निस्वार्थ निशर्त रोकरोक रिनो गरी पाऊँ भनेर हामीले पटक पटक हामीहरूले उपमहानगरपालिकामा निवेदन गरेका थियौँ र पटक पटक भेटघाट पनि गरेका थियौँ। र दोस्रो माग भनेको हाम्रो ई रिक्सा कार्यविधि 2078 मा चालकहरूलाई छनौट गरेर उपमहानगरपालिकाले परिचय पत्र वितरण गर्ने भन्ने कुराहरू यसमा छ। अयोग्य चालकहरूलाई सञ्चालनबाट रोक लगाउने भन्ने कुरा। र हाम्रो तेस्रो माग अधिकतम कति ई रिक्सा सञ्चालन गर्ने मिल्ने हो भन्ने यकिन गरी रिक्सा सङ्ख्या निर्धारित गर्नु भने।
व्यवसायीहरूले एकपटकमा 7 जना भन्दा बढी सहभागी नहुने गरी शान्तिपूर्ण रूपमा आफ्ना मागहरू उपमहानगरपालिका समक्ष राखिने बताएका छन्। संघका सचिव एजाज बाबु जोलाहा।
10 बजेदेखि बेलुका 5 बजेसम्म शान्तिपूर्वक धरना प्रदर्शनमा बस्दैछौँ। हामी हाम्रो तर्फबाट कुनै प्रकारको कसैले बाधा अर्चन र चाहिँ अवरोध गर्ने काम गर्दैनौँ। हामी धरना प्रदर्शनमा 7 जनाभन्दा बढी मान्छेलाई उपस्थित हुने मौका पनि दिँदैनौँ। पालो पालो गरेर बस्छौँ र 7 जना मात्रै बस्छौँ।
ई रिक्सा व्यवस्थित भए आम नागरिकलाई आवागमनमा सहज हुने उनीहरूको विश्वास छ। पटक पटक माग राख्दा पनि उपमहानगरपालिकाबाट सुनवाई नभएपछि बाध्य भएर धरनामा बस्नु परेको उनीहरूको गुनासो छ। ई रिक्सा व्यवस्थापनको विषय हाल नगरपालिकाका लागि चुनौतीपूर्ण बनेको छ। निशु जोशी, रेडियो कृष्णसार, नेपालगंज, बाँके।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। नेपाल ट्रक यातायात व्यवसायी महासंघको 17औं वार्षिक साधारण सभा तथा 8औं महाधिवेशनबाट राजेन्द्र विक्रम बानिया अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। महाधिवेशनमा बानियाले ओम कृष्ण कार्कीलाई पराजित गर्नुभएको हो। 3 वर्ष कार्यकालका लागि भएको मतदान बानियाले 112 मत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी कार्कीले 77 मतमा सीमित रहनुभएको छ। महासंघको वरिष्ठ उपाध्यक्ष पदमा विष्णुप्रसाद नेउपाने निर्विरोध निर्वाचित हुनुभएको छ। उपाध्यक्ष पदमा बाँकेका किसान गुरुङ र विद्यापति उपाध्यक्ष घिमिरे निर्वाचित हुनुभएको छ। उनीहरूले क्रमशः 164 र 108 मत प्राप्त गर्नुभएको छ। महासचिव पदमा बद्रीप्रसाद चौलागाई निर्विरोध निर्वाचित हुनुभयो भने उपमहासचिव पदमा निर्वाचित मेघराज सिगदेलले 97 मत प्राप्त गर्नुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
आगामी बुधबारदेखि नेपालगञ्जमा आयोजना गर्न लागि 8औं प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव 2082 को तयारी अन्तिम चरणमा पुगेको छ। आयोजनाको दिन नजिकै गर्दा तयारीका कामलाई तीव्रता पारिएको बताइएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ तथा महिला उद्यमी समितिको जिल्ला शाखा बाँकेको आयोजना र घरेलु तथा साना उद्योग महासंघ तथा महिला उद्यमी समिति नेपालगञ्ज उपमहानगरपालिका समितिको सहआयोजनामा पुष 30 गतेदेखि माघ 10 गतेसम्म 8औं प्रादेशिक घरेलु कृषि सूचना प्रविधि महोत्सव सुरु हुँदैछ। महोत्सवमा राष्ट्रिय स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहने आयोजक मूल समितिका संयोजक समरबहादुर खत्रीले जानकारी दिनुभएको छ। महोत्सवको उद्घाटनका दिन विभिन्न समुदाय नाचगानसहितको झाँकी धम्बोजी चौकबाट सुरु भई पुष्पलाल चौकसम्म हुँदै सडक डिभिजन परिसर फिल्डमा पुग्ने सांस्कृतिक समितिका संयोजकले जानकारी दिनुभएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। बाँकेसहित तराईका जिल्लामा करिब एक महिनादेखि घाम लाग्न सकेको थिएन। बाक्लो हुसु र शीतलहरका कारण सबैको जनजीवन प्रभावित बन्यो।
अहिले 2-3 दिनदेखि घाम लाग्न थालेको छ। नागरिकलाई निकै राहत अनुभूति भइरहेको छ। सुनौ, घाम लाग्दा बाँकेका स्थानीयहरू कस्तो अनुभूति गरेका छन् त?
मेरो नाम अजय कुमार जयसवाल हो। मेरो घर नेपालगञ्ज वडा नम्बर 5 मा पर्छ। आज यो नेपालगञ्जमा एकदम धेरै रमाइलो घाम लागेको छ। विगत एक महिनादेखि यो नेपालगञ्जमा शीतलहर चल्ने र कुहिरो लाग्नेले गर्दा तपाईँको एकदम बिरामी जस्तो फिल हुने अनि जाडो धेरै गाह्रो हुने के, त्यसैले गर्दा यो घाम लागेर एकदम स्फूर्ति शरीरमा भइरहेछ। अनि घामले गर्दा यो भिटामिनहरूको डी कमीले गर्दा शरीरहरू अलि बिरामी जस्तो भएको फिल हुन्थ्यो, त्यो अहिले अलि राम्रो भएको छ। घाम एकदम घाम बसेर मजाले तापिएछ।
मेरो नाम मिरा श्रेष्ठ हो। म वार्ड नम्बर 7 मा बस्छु। एकदमै राम्रो फिल भइरहेछ। बच्चाहरू पनि अब स्कुल जान एकदमै गाह्रो मानिरहेको, अब बुढापाकाहरू पनि भित्रै खुम्चिएर बस्नुपर्ने, सहरिया जीवन, त्यसमा अब दाउराहरूभित्र बाल्न नबन्ने, अब सहरमा त एक त पक्की घर चिसो हुने, त्यसैमा पनि फेरि जाडो, एकदमै न्यानो महसुस भन्छ। प्रेसरको बिरामीको लागि त झनै राम्रो हो यो। आज त म त बिहान उठेर नुहाई धुवाई मन्दिर दर्शन गरेर आएपछि 2 घन्टा घाम तापेछु बाहिर बसेर। त्यो एकदमै खुसी लागेछ, एकदम खुला खुला महसुस भन्छ के। यत्रो दिन अब मोटो मोटो कपडा लगाएर खुम्चिएर बस्नु पर्थ्यो, आज त मैले धेरै मोटो कपडा लगाएको छैन, हल्का शरीर भएछ। एकदमै न्यानो फिल गरेर 1-2 घन्टासम्म बाहिर घाममा बसेछु म त। अब बच्चाहरू त यति रमाएको छन्, अब बच्चाहरू भित्र नै बस्थ्यो, अहिले रोड रोडमा अब चौरहरूमा अनि बुढापाका मान्छे पनि बाहिर बसेर गफ गरिराख्नु भएको छ, आमा बुवाहरू पनि एकदमै राम्रो भइरहेको छ।
मेरो नाम प्रमोद कुमार कलवार हो। म जानकी गाउँपालिका वार्ड नम्बर 3 मोतीपुर बाँकेमा बस्छु। अहिले 2-3 दिनदेखि घाम लागेर अलिअलि राम्रो भइराखेछ। मान्छेहरू पहिला भोरो धेर बिरामी पर्थे, अहिले अलि ठिक भएछ घाम लागेर। न्यानो त बिहान अलिअलि चिसो हुन्छ, अहिले त ठिकै छ।
मेरो नाम मोहम्मद इसरार अन्सारी हो, वार्ड नम्बर 8, नेपालगञ्ज उपमहानगरपालिका। एक महिनादेखि हामी चिसैमा बसेछौँ घेरै। अब अहिले चाहिँ घाम लागेछ, घाममा अब बसिराखेछौँ। योभन्दा अगाडि चाहिँ विगत अलि बिरामी थिएँ म, झाडी जुवा रोगा खोकी सबै भइराखेको थियो। अब अहिले चाहिँ ठिकै छ, घामको परिस्थिति ठिकै छ, त्यही भएर घाम तापिराखेछौँ। न्यानो भएछ, अलिअलि जिउ सन्चो पनि भएकै हो। बच्चा बच्ची पनि बिरामी नै थिए, अहिले चाहिँ घाममा चाहिँ मजाले अब खेलिराखेछन्, कुदिराखेछन्।
शम्भु थारूको रेडियो सामग्रीपछि अब बाँकी खबर। यातायात व्यवस्था कार्यालय नेपालगञ्जले भारतीय नम्बर प्लेटका सवारी साधनलाई नेपाल प्रवेश गर्दा अनिवार्य रूपमा अस्थायी बाटो इजाजत पटके सेवा लिनुपर्ने व्यवस्था कडाइका साथ लागू गर्न निर्देशन दिएको छ। कार्यालयले ट्राफिक प्रहरी कार्यालय कोहलपुर बाँकेलाई पत्राचार गर्दै सवारी साधन तथा यातायात व्यवस्था ऐन 2049 अनुसार नेपाल प्रवेश गर्ने भारतीय सवारी साधनहरूले सुविधा पास र अस्थायी पर्मिट अनिवार्य लिनुपर्ने व्यवस्था रहेको जनाएको छ।
नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासंघको 20औं स्थापना दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू गरी मनाइएको छ। त्यसक्रममा बाँकेमा सामाजिक उत्तरदायित्व निर्वाह गर्दै आश्रममा आश्रितहरूलाई भोजन ग्रहण गराइएको छ। महासंघको जिल्ला शाखा बाँकेले सामाजिक उत्तरदायित्व अन्तर्गत मानव सेवा आश्रममा आश्रित दिदीबहिनी तथा दाजुभाइहरूलाई भोजन गराएको महासंघले जनाएको छ। यता नेपालगञ्जका वरिष्ठ चिकित्सक डाक्टर संकेत कुमार रिसाललाई राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले सम्मान गरेको छ। भेरी अस्पतालमा कन्सल्टेन्ट फिजिसियनमा तथा एचआईभी फोकल पर्सनका रूपमा जिम्मेवारी निर्वाह गरिरहनुभएका डाक्टर रिसाललाई एचआईभी एड्स रोकथाम नियन्त्रण, उपचार, हेरचाह तथा स्याहार सेवा प्रभावमा विशिष्ट योगदान पुर्याएको भन्दै सम्मान प्रदान गरेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
27 जिल्लाका 66 जना निर्वाचन अधिकारीलाई नेपालगञ्जमा अभिमुखीकरण। लोकतन्त्रको मुख्य आधार निर्वाचन भएको निर्वाचन आयुक्त जानकी तुलाधरको भनाई।
बाँकेका किसान सस्तो मूल्यमा धान बिक्री गर्न बाध्य। राप्ती नदी सिधनिया घाटमा पहिलो पटक व्यवस्थित मकर स्नानको स्नान गराइँदै।
ट्रक व्यवसायी महासंघमा बानियाको नेतृत्वमा नयाँ कार्य समिति चयन। 3 बुँदे माग राखेर टेम्पो ई रिक्सा व्यवसायीद्वारा नेपालगञ्ज उपमहानगरपालिकामा धरना।
र नेपालगञ्ज महोत्सवको तयारी अन्तिम चरणमा। जलपरीदेखि लन्डन ब्रिजसम्म हेर्न पाइने, इजाजत नलिने भारतीय सवारी साधनलाई कारवाही गर्न माग। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज पुष 29 गते मङ्गलबार 13 जनवरीको दिन सबैका लागि शुभ रहोस्।
नमस्कार।
नमस्कार।